90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 31औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक लुका 24 अध्यायको 1 पददेखि यूहन्ना 1 अध्यायको 51 पदसम्म सुन्नेछौं।
लुका अध्याय 24।
हप्ताको पहिलो दिन बिहान सखारे ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्।
जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए।
तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने,
तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
तिनीहरूले उहाँका वचन सम्झे।
अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो,
तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ?
तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए,
यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईलाई थाहा छैन?
उहाँले तिनीहरूलाई सोध्नुभयो, तिनीहरूले जवाफ दिए।
कुन कुरा?
येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्राएलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हाम्रो दलका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्।
उहाँले तिनीहरूलाई भन्नुभयो,
यी अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र?
तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए।
हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ।
अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो।
जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने,
उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र?
तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने,
प्रभु साँच्ची नै जीवित भई उठ्नुभएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। तिनीहरूले यी कुरा गर्दा गर्दै येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो।
तिमीहरूलाई शान्ति होस्।
तिनीहरू तर्से र डरले आत्तिए र हामीले त प्रेत देखिरहेछौँ भन्ने सम्झे।
तर उहाँले तिनीहरूलाई भन्नुभयो।
तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ, मेरा त छन्।
यसो भन्नुभएपछि उहाँले तिनीहरूलाई आफ्ना हात र पाउ देखाउनुभयो। तर खुसीले पत्यार गर्न नसके। तिनीहरू छक्क पर्दा उहाँले तिनीहरूलाई भन्नुभयो।
के तिमीहरूसित यहाँ केही खानेकुरो छ?
तिनीहरूले पकाएको माछाको एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुने खानुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो।
तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेका सबै कुरा पूरा हुनै पर्छ।
तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो।
यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ, अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो।
त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे।
यूहन्नाले लेखेको सुसमाचार अध्याय 1।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने,
उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो।
उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौं, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। जब यरूशलेमबाट यहुदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाई यो थियो।
तिमी को हौ?
उनले स्वीकार गरे अनि इन्कार गरेनन् र भनी स्वीकार गरे।
म ख्रीष्ट होइन
तब तिनीहरूले उनलाई सोधे,
तब के तिमी एलिया हौ?
उनले भने,
म होइन।
के तिमी त्यो अगमवक्ता हौ?
उनले जवाब दिए, तिनीहरूले उनलाई भने,
होइन।
तिमी को हौ? हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाब दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ?
उनले भने,
यसै अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ।
तिनीहरूलाई फरिसीहरूले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे,
तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ?
यूहन्नाले तिनीहरूलाई जवाब दिए,
म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ। उहाँका जुत्ताको फिता खोल्ने योग्यको म छैन।
यी कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने,
हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इस्राएलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ।
यूहन्नाले यसो भन्दै गवाई दिए,
मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाई दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ।
फेरि अर्को दिन यूहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने,
हेर, परमेश्वरका थुमा।
उनले भनेका यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो,
तिमीहरू के खोज्दैछौ?
तिनीहरूले उहाँलाई भने, जसको अर्थ हो गुरुज्यू,
रब्बी, तपाईँ कहाँ बस्नुहुन्छ?
उहाँले तिनीहरूलाई भन्नुभयो,
आओ र तिमीहरूले देख्नेछौ।
तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, जसको अर्थ हो ख्रिस्ट तिनले सिमोनलाई येशू कहाँ ल्याए।
हामीले मसीहलाई भेट्टाएका छौँ।
येशूले उनलाई हेर्नुभयो र भन्नुभयो,
तिमी योहानेसका छोरा सिमोन हौ, तिमी केफास
जसको अर्थ हो चट्टान भोलिपल्ट उहाँले गालीलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए।
भनिनेछौ। मेरो पछि लाग।
फिलिपले नथानेललाई भेट्टाएर भने,
जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेट्टाएका छौँ।
नथानेलले तिनलाई भने,
के नासरतबाट केही असल कुरा आउन सक्छ र?
फिलिपले तिनलाई जवाफ दिए,
आएर हेर।
येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो,
एकजना पक्का इस्राएलीलाई हेर, जसमा कुनै छल छैन।
नथानेलले सोधे,
तपाईले मलाई कसरी चिन्नुभयो?
येशूले तिनलाई जवाफ दिई भन्नुभयो,
फिलिपले तिमीलाई बोलाउनु अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ।
नथानेलले उहाँलाई भने,
रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ।
येशूले तिनलाई जवाफ दिई भन्नुभयो,
मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ। तिमीले यी भन्दा अझ ठूला कुराहरू देख्नेछौ।
अनि उहाँले तिनलाई भन्नुभयो,
साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।